यो तीर्थजीको स्मृति दिवसलाई हामीले सधैँ एउटा पुण्य कामका रूपमा मनाउनुपर्छ भनेर हरेक वर्ष रक्तदान गर्दै आएका छौँ। रेडियोमा समाज रूपान्तरणमा उहाँले शिक्षा, स्वास्थ्य, शिक्षा र मनोरञ्जन भन्ने स्लोगान दिएर यहाँ 12 वर्ष अगाडि रेडियो स्थापना गर्नुभयो। तीर्थजी आफै पनि पत्रकारितामा मास्टर्स गरेको अत्यन्तै अब्बल प्रतिभा हुनुहुन्थ्यो। समाचार सङ्कलनकै सिलसिलामा उहाँलाई हामीले गुमाउन पुग्यौँ। त्यो चाहिँ यो राष्ट्रकै लागि, संचार जगतका लागि अत्यन्तै अपूरणीय क्षति हो। र उहाँले यो फेसबुकबाट समाजका सारा कुरा, रेडियो एउटा सञ्चार माध्यम हो, रेडियोको सञ्चार माध्यमलाई अझ प्रभावकारी बनाउनका लागि रेडियोका सबै गतिविधि फेसबुक लाइभ मार्फत सुरु गर्ने नेपालको पहिलो अभियानकर्ता पनि तीर्थजी हुनुहुन्थ्यो। यसकारण पनि उहाँको योगदान अमूल्य छ। सबै बोल्नुपर्छ, सबै बोल्न सक्ने हुनुपर्छ भन्ने उहाँको एउटा अभियान थियो। सबैलाई सञ्चार माध्यममा पहुँच दिनुपर्छ भन्ने अभियान थियो। यसैबिचमा हाम्रो भोजराज दाहाल सर, आदरणीय सर आउनुभएको छ, उहाँलाई आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। र त्यो अभियानलाई हामीले निरन्तरता दिँदै आएका छौँ रक्तदान मार्फत, सामाजिक काम मार्फत। त्यो किनभने रक्तदान भन्ने बित्तिकै अत्यन्तै पुण्य कर्म हो। नोबेल पुरस्कार पाएको रेडक्रस जस्तो संस्थालाई नवलपुरमा जुनसुकै अवस्थामा पनि बोलाएको बेलामा रक्तदान गर्ने अवस्थामा यो संस्थालाई ल्याउने साथीहरूलाई पनि यहाँ म सम्झिन चाहन्छु यो अवसरमा। र हरेक वर्ष हाम्रा रक्तदाता महानुभावहरूले कहिले जेठ 26 गते आउँछ र रक्तदान गर्न पाइन्छ भन्ने एउटा हाम्रो चाहिँ युनिभर्सल डोनर जस्तो रक्तदाता साथीहरू पनि हुनुहुन्छ। उहाँहरू सबैलाई म हार्दिक सम्मान गर्न चाहन्छु र यो महत्त्वपूर्ण कार्यक्रममा आफ्नो अमूल्य समय दिएर आइदिनु भएकोमा प्रमुख अतिथिका रूपमा गाउँपालिका राष्ट्रिय महासङ्घकी अध्यक्ष लक्ष्मी पाण्डेज्यू लगायत यहाँहरू सबैमा हार्दिक धन्यवाद सहित यो रक्तदानको औपचारिक उद्घाटन कार्यक्रम सकिएको र रक्तदान चाहिँ कति बजेसम्म? 2 बजेसम्म रक्तदान कार्यक्रम चलिरहने भनेर म रेडियोका आदरणीय श्रोताहरूलाई पनि निवेदन गर्न चाहन्छु। यो अभियानमा आइदिनु होला। यिनै कुराहरू यहाँहरू समक्ष निवेदन गरेर मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय पत्रकारिता, जय रेडक्रस।